एकचोटि ट्राई गर्छु है मैले सेल्फी हान्नलाई। टमाटर कुहियो खान्छ कि। ल, यो पनि आउँछ।
आदरणीय दर्शक महानुभावहरू, तपाईँहरू हेर्दै हुनुहुन्छ लक्ष्मी टेलिभिजन। हामी यति बेला स्याङ्जाको गल्याङ नगरपालिका वडा नम्बर 8 माथिल्लो करादीमा रहेर यस क्षेत्रका अगुवा कृषक आदरणीय व्यक्तित्व हुनुहुन्छ ज्ञानेश्वर अधिकारीज्यू। उहाँको यो विभिन्न फलफुल, मौरी लगायत विभिन्न औषधिका यो जुन बगैँचामा रहेर हामीले कुराकानी गर्न लागिरहेका छौँ। यहाँलाई स्वागत छ लक्ष्मी टेलिभिजनमा।
धन्यवाद।
यो एउटा बगैँचामा रहेका छौँ हामी। यहाँले के के जातका कस्ता खालका बिरुवाहरू लगाउनु भएको छ, त्यसको सन्दर्भमा जानकारी गराउनुहोस् न।
यहाँ हिमालदेखि तराईसम्म हुने सबै किसिमका बिरुवाहरू लगाउन खोजेको र त्यसमा मौसम जुन कि अति चिसोमा हुने हुँदो रहेछ यहाँ, अरू गर्मीमा हुने हुँदो रहेछ र तिनीहरूमा मैले लगभग 1000 भन्दा बढी बिरुवाहरू यहाँ सङ्कलन गर्ने र अनि प्रदर्शन गर्ने जमर्को पनि गरेको हो र यसलाई निरन्तरता दिन म आफैले नसकेको कारणले अहिले अलिकति पछि परियो यसमा, किनभनेदेखि प्रत्येकलाई एउटा एउटा गमला राखेर र यहाँबाट जहाँ कि विद्यालय सरह बनाउनलाई यहाँ मैले खोजेको हो।
कहिलेदेखि सुरु गर्नुभयो यो जुन अभियान? यहाँले चाहिँ सुनिन्छ यहाँले नयाँ बिरुवा देख्नुभयो भने जहाँसुकै पुगेर पनि त्यो अनुसन्धानको लागि ल्याउनुहुन्छ भन्ने सुनिएको थियो। यहाँले यो अभियान, यो जुन बगैँचा निर्माणका अभियानमा यहाँले कहिलेदेखि सुरु गर्नुभएको?
यहाँ यसको प्रेरणा मलाई मेरो हजुरबुवा, मामा कहाँको हजुरबुवा जुन लक्ष्मीकान्त विष्णुकान्त काफ्लेको प्रेरणा हो र उहाँले जुन कि विभिन्न किसिमको औषधिहरू गर्नुहुन्थ्यो र त्यही सिलसिलामा हजुरआमाले पनि मलाई केही औषधिहरू गर्न सिकाउनु भयो, जुन औषधिले बाल साना केटाकेटीहरूलाई, ठुलालाई र गर्मी अनि चिसोबाट बचाउने विभिन्न किसिमका अरू औषधिहरू सिकाउने हुँदाखेरि मैले जहाँ जुन किसिमका औषधि हुने बोट बिरुवाहरू फेला पार्छु त्यहाँबाट किनेर मागेर र कुन स्रोतबाट हुन्छ मैले लिएर आएर यहाँ लगाउने गरेको छु। जुन लगाएका बिरुवाहरू यहाँ छन्, जस्तो कि गर्मीमा हुने मरिच, मद्रासमा हुने मरिच पनि यहाँ हुँदो रहेछ, फलेर देखाइएको छ र तराईतिर हुने सुपारी पनि यहाँ फलेको छ। अब नरिवल के गर्छ, ठुलो हुँदैछ र चिराइतो लिएर आएर यहाँ जमाएको चिराइतो अलि हिमालमा हुने चिराइतो चाहिँ यहाँ हुँदो रहेछ र तराईतिर हुने सर्पगन्धाहरू यिनीहरू यहाँ भएको छ र विभिन्न किसिमका बोट बिरुवाहरूलाई मैले जुन अनुसन्धानको लागि पनि सहयोग पुगोस् भन्ने हेतुले 1000 भन्दा बढी बोट बिरुवाहरू राख्ने उद्देश्य लिएको छु, जस अन्तर्गत मैले तिनीहरूलाई विभिन्न गमलामाहरू राख्ने को लागि स्रोतहरू सङ्कलन गर्ने एउटा यो जमर्को गरेको छु।
यहाँ विभिन्न स्टलहरू अथवा चाहिँ विभिन्न महोत्सवहरूमा यहाँले कृषिको स्टल पनि राख्ने गर्नुभएको छ। त्यस्ता स्टलहरूबाट यहाँलाई कस्तो प्रेरणा मिलिरहेको छ, त्यसको सन्दर्भमा छोटो जानकारी गराउनुहोस् न।
र त्यहाँ मैले 2056 सालमा जडीबुटी श्री गणेश जैविक कफी तथा जडीबुटी चिया उद्योग दर्ता गराएर अनि सबैलाई एउटा म कफीको एउटा किसान भएको नाताले तालिममा गएको थिएँ। तालिममा जाँदाखेरि जापानिज एकजनाले के भन्नुभयो भने सधैँ जति हाम्रो देशमा पठाइदिनुहोस्, असाध्यै जति हजुरहरूले खानुहोस् भनेर उहाँले भन्दा हामीले सधैँ खाए के हुन्छ भनेर मैले स्याङ्जा जिल्लामा सर्वप्रथम कफीको उद्योग दर्ता गरेको मैले हो र सबैको मुखमा कफी चखाउने र खुवाउने सबै उद्देश्य लिएको थिएँ। तर विविध कारणले गर्दाखेरि त्यसलाई निरन्तरता दिन मैले पनि सकिनँ र यसलाई पनि सपोर्ट गर्ने सङ्घ संस्थाहरू चाहिने हैछन्। त्यसलाई बिडिएफ म्याप्स भन्नेले मलाई केही सहयोग गरेको थियो र अघि बढेको थिएँ। पछि त्यसमा निरन्तरता हुन नसकेको कारणले गर्दाखेरि अलिकति पछि भयो।
लागिरहनु भएको छ, कुनै सरकारी निकायबाट अनुदान अथवा सहयोग पाउनु भएको छ कि छैन?
सरकारी निकायबाट कुनै सहयोग पाइएको छैन भने अहिले कफीलाई तालिम दिन्थ्यो नेपाल कफी बाट र त्यसलाई डिसिपिए अन्तर्गत भयो र तालिम लियो, निःशुल्क तालिम लिएर अनि मैले पनि तालिम दिँदै हिँडेँ। तर जिल्लालाई पनि त्यो स्रोत नपाएको कारणले गर्दाखेरि जिल्लाले त मलाई निरन्तरता दिन सकेन र यसको साथसाथै मौरी मैले 58 सालमा हाम्रो 58 सालमा हाम्रो डिसिपिए जुन कफी व्यवसाय सङ्घ स्याङ्जाले प्रत्येक किसानहरूलाई 10 घार, एक एकजनालाई एक एक घार बाँडेको थियो। त्यसैबाट मैले अहिले लगभग 300-400 घार पुर्याएँ र त्यसमा सबैलाई बाँडेर जताततै म मात्रै नभएर मौरी पनि सबैले पाल्नुपर्छ भन्ने उद्देश्य लिएर त्यसबाट अघि बढियो र अहिले पोहोर साल आएर रोजगार अन्तर्गत युवा लक्षित स्वरोजगार अन्तर्गत अहिले केही अनुदान दिएको थियो र त्यसबाट अलिकति प्रवर्धन गर्ने एउटा बाटो खुलेको छ।
पनि जानकारी गराउन चाहन्छौँ भने यहाँले लगाएको बिरुवाको नाम र त्यसको उपयोगिता के हो, त्यसको विषयमा छोटकरीमा जानकारी गराइदिनुहोस् न।
मैले जैविक तवरबाट खाने, हजुर, जैविक तवरबाट उत्पादन गरेर हामीहरू सबै निरोगी बनाऊँ। कसरी हुन्छ? विदेशबाट ल्याउनको सट्टा हामीहरूले यहीँबाट उत्पादन गरेर प्रत्येक चिजहरू खाऊँ, जैविक तवरबाटै उत्पादन गरौँ, विकासे मल प्रयोग गर्न गरौँ। सबभन्दा पहिला त विकासे मल यहाँ प्रयोग गरेको मैले हो, तर विकासे मल प्रयोग गर्दाखेरि हामीहरूलाई त्यसले पनि असर गर्ने रहेछ भन्ने कुरा पछि थाहा पाएर मैले विकासे मल प्रयोग गर्न छोडेँ र त्यसपछि जैविक पद्धति अन्तर्गत मैले यही गाउँघरमा पाइने सिस्नु पाती, असुरो अनि गाईको गौत, विभिन्न किसिमका जडीबुटीहरू झारहरू मिसाएर तिनबाट बनेको जुन हरियो मल त्यसलाई सबै बिरुवामा राख्दाखेरि राम्रो हुँदो रहेछ भन्ने कुरा प्रमाणित साथ मैले अगाडि बढेको छु र यसलाई देखि एउटैले मात्रै जैविक पद्धतिबाट अग्रसर हुन्छु भनेर अग्रसर हुनुपर्छ र यसको लागि सबैले सङ्घ संस्थाहरू, सरकारी निकायहरूले पनि यसलाई विभिन्न किसिमको सहयोग गरून्, गर्न खोज्नेलाई पनि उत्साहित बनाउन् भन्ने एउटा। जस्तो कि एउटा कुरा के भन्थे भनेदेखि सबैले घरमा 12वटा झ्याङ्ग्रा लगाउनुहोस् र त्यहाँ बोडा लगाउनुहोस्, जहाँ जुन ठाउँमा बोडा मर्छ त्यहाँ फेरि लगाउनुहोस्, किन भन्दाखेरि 12वटा बोटबाट जनचेतना दिँदै हिँडेका थिएँ। त्यसरी नै यहाँहरू सबैले अग्रसर भएर गरिदिनु भयो भनेदेखि सबै कुरा सकारात्मक रूपमा अघि बढ्छ भन्ने कुरा। हजुर, यो मद्रासबाट लिएर आएको मरिचको बिरुवा हो। यहाँ अब पनि यसरी फल्दो रहेछ। पोहोर साल 30 किलो जति काँचो फलेको थियो। अहिले एउटा बुट्टामा मात्रै नभएर दुई दुईवटा बुट्टामा लगाएको छु र सबै बुट्टाहरूमा यसरी भर्दै जाने एउटा सबैलाई जानकारी गराउन चाहन्छु। र यसबाट हामीहरूले जुन भारतबाट ल्याउने मरिचलाई यहीँ सबैले लगाऊँ भनेदेखि घर घरैबाट नि किन नपर्ने स्थितिमा हामी पुग्छौँ। यसको लागि हामीहरूले सबैले लगाम। यो आँपमा हुन्छ, कटहरमा हुन्छ, अनि अरू खिरोमा पनि हुन्छ र सबैले यसबाट लाभान्वित बनाऊँ। र यसको मासतिर बोट यस्तो हुन्छ भने तल यसको फल हुन्छ, जुन फल सखरखण्ड जराको रूपमा र त्यो भुइँ स्याउको स्वादमा हुन्छ। अनि जुनसुकै बिरामीले खाना हुन्छ, जो कि क्यान्सरको रोगीले पनि यो स्याउ खाँदाखेरि राम्रो हुन्छ। सर्पगन्धा हो। यो सर्पगन्धाले प्रेसरलाई कन्ट्रोल गर्छ, जुन कि प्रेसर हाई भएको छ भनेलाई हामीहरूले सदुपयोग गर्न त्यो किसिमको तरिकामा पुग्नलाई हामीहरूलाई पनि समय लाग्छ। यो जुन कागती घाँस भनिन्छ नेपालीमा र जडीबुटी चियाको लागि उपयोगितामा ल्याउने काम गरिन्छ। र यो हामीहरूले थैलामा पनि तरुल लगाएर जस्तो कि छतमा माथि माटो भरेर मलमाटो भरेर तरुल लगायौँ भनेदेखि त्यो आरसिसी गरेको घरमा पनि हुन्छ। यो कुरिलो हो, जुन कि जरा खानको लागि हुन्छ। यो यसको जराले क्याल्सियमको आपूर्तिलाई राम्रो गर्छ, क्याल्सियम यो खाइन्छ। हिङको बिरुवा हो, यसको पातबाट निक्लेको चोपलाई हिङ भनिन्छ, जुन हामीहरूले सङ्कलन गरेर अनि जम्मा गरिन्छ। रक्तचन्दन हो, यो चन्दन मध्येको राम्रो, जुन कि अहिले चाइनातिर इन्डियाबाट हुँदै चाइनातिर गएको, जुनलाई प्रतिबन्ध लगाइएका थियो रक्तचन्दन, यिनीहरू हाम्रो नेपालमा उत्पादन गरेर र सबै यहाँ उत्पादन गरेर सरकारसित स्वीकृति लिएर हामीहरूले बेच्न जहाँ पनि पाउँछौँ। त्यस्तो किसिमले उत्पादन नगरेको कारणले गर्दाखेरि यसलाई यो व्यापकता हुन सकेको होइन। यो चन्दन लगाउने चन्दन र विभिन्न किसिमका मूर्तिहरू बनाउने यसबाट हुन्छ, जुन कि ठुलो भएपछि यो हामीहरूले यहाँ पनि उत्पादन गर्न सक्छौँ। र यसमा अलि सुक्खा ठाउँमा धेरै पानी ढाडियो भनेदेखि यो मर्छ, नत्र भनेदेखि यो मर्दैन। उत्पादन 100 ग्रामसम्मको हुँदो रहेछ यहाँ पनि। यो दालचिनी विशेष किसिम प्रकारको यो दालचिनी हो, जुन यसमा 6 किसिमको स्वाद छ, जाइफलको, ल्वाङको, अनि मरिचको, साथसाथै तेजपातको पनि यसमा स्वाद भएको यो बिरुवा हो। यसलाई सबै कहाँ पुर्याउनलाई मैले कोसिस गर्दैछु, किनभनेदेखि यो जडीबुटी चियाको एउटा स्रोत हो। जडीबुटी मध्येमा काम लाग्ने जुन कि हामीहरूले गाउँघरमा नै उत्पादन गरेर आँखे टिमुर भनिन्छ, जुन विभिन्न किसिमको पेटको समस्या हुँदाखेरि पनि खाने गरिन्छ। र यो टिमुर हो, आँखे टिमुर हो, जुनको गन्ध चाहिँ घोडाको जस्तो हुन्छ र यसको मास्तिरको भाग खाएपछि मानिस दुब्लाउने काम हुन्छ भनेदेखि यसको जरा खाएर अनि जरा खाएपछि मोटाउने काम हुन्छ। जुन जरा खानलाई मानिसले घिउ र महसित यो खानुपर्ने हुन्छ र बाहिरको पात खाँदाखेरि मह र अनि कागतीसित खानुपर्ने हुन्छ। किन भन्दाखेरि यसबाट मोटाउने र दुब्लाउने एउटै बिरुवाले जराबाट मोटाउने अनि माथि हाँगाबाट दुब्लाउने गराउँछ। नवाल हो, यसको जरा उसको अदुवाको जस्तो हुन्छ र यसबाट भित्र निकालेको रसबाट अत्तर बनाउने काम गरिन्छ, जुन बहुमूल्य अत्तरमा र यो 8 वर्षको भयो र यहाँ माथि भएको बिरुवाबाट फलेर त्यसको फलबाट फेरि यहाँ जमाएको यहाँ कस्तो हुन्छ यहीँको उत्पादन ठुलो औषधि हो, जुन ढाड कम्मरहरू दुखेको, हड्डी आँख्लाहरू दुखेकोलाई यसले औषधिको काम गर्दछ। कैरेल हो, यसले हाम्रो गानुगोला सम्बन्धीको औषधिको काम गर्दछ। यो जिम्बु हो, जिम्बु जुन कि उता हिमालतिर हुने पनि यता हुँदो रहेछ। त्यस्तो हिमालतिरको जस्तो स्वाद नभए पनि यो औषधिको लागि काम उत्तिकै गर्दो रहेछ। र यसले पेटमा भएका चिजहरू जस्तो कि विष्णुले सुदर्शनले हानेपछि त्यसलाई भस्म गराउँथ्यो, त्यस्तै किसिमले यसले भित्र भएको चिजलाई बाहिर निकाल्ने काम गर्दछ। तराईतिर हुने पान तर मैले यहाँ लगाएको यो वर्षभरि राम्रो किसिमले हुँदो रहेनछ। के कारणले हो यो कारण पनि खोज्दैछु मैले। र बर्खा लगाएपछि फुल्ने र फल्ने हुन्छ। यो सधैँभरि फुलिरहन्छ, जस्तो कि गमला राखेर पनि फल फलेको देखाउनलाई मिल्ने इन्डोर प्लान्ट हो, जसले दाँतलाई वज्रको जस्तो बनाउने, यसले यसको वज्र जस्तो बलियो बनाउने र कुनै किरा लाग्नलाई नदिने यो वज्रदन्ती हो। नरिवल हो, यो नरिवल अब यहाँ फल्छै फल्दैन, यो पनि परीक्षणमा छ। सुपारी कबरे खुर्सानी हो र यसले मान्छेलाई ग्यास्ट्रिक हुनुबाट बचाउँछ। पिप्ला हो, यो पिप्ला लहरे वनस्पति अन्तर्गत पर्छ र जुन कि औषधिमा प्रयोग गरिन्छ, मसलाहरूमा औषधिहरूमा प्रयोग गरिन्छ र यसले पेटमा कब्जियत भएकोलाई बाहिर निकाल्ने काम गर्छ अनि पेट सफा गर्ने काम गर्छ यसले। यसले मानिसलाई मधुमेहबाट मुक्त बनाउने काम गर्छ र अरू किसिमको बलवर्धक त यसै बन्यो र अन्य कुरा यो परीक्षणमा छ। हामीलाई औषधिको बहु उपयोगी औषधि हो। हामीहरूले गाउँघरमा खान्छौँ कि जुन यसले पत्थरीलाई घटाउने काम गर्छ। यो मौरीलाई जुन कि पुस माघमा फुलाएर रस दिने काम गर्छ। यो के हामीहरूको व्रतबन्ध बिहा जुनसुकै कार्यमा नि काम लाग्ने बोट हो, चन्दन हो, जुन यसले भविष्य बताउँछ। मिठा निम भनिन्छ र यो तरकारीमा खाँदाखेरि हामीहरूको कपाल झट्टै नफुल्ने हुन्छ भनेर यो घिउकुमारी जुनसुकै बिरामीले पनि खान हुन्छ र यसले शीतलता दिन्छ। फुल हो जुन विदेशबाट लिएर आएको, यो राम्रो फुल्छ भनेर भने यसबाट उपयोगिता त लिनै बाँकी छ। जुन जसलाई घिउफल भनिन्छ र यो सुत्केरीहरू सबैले खानलाई एकदम राम्रो मानिन्छ कि तागतहीन भएकोलाई नि धेरै तागत दिने भनिन्छ। अनार हो यसले हामीहरूलाई बलको साथसाथै रगत पनि वृद्धि गर्ने काम गर्दछ।
जुन जरा खाने कुरिलो, यसको ठोसा पनि खानुहुन्छ, जरा पनि खानुहुन्छ। गाई भैँसीलाई खुवाएर थुनेलो भएकालाई सन्चो बनाउँछ भने मानिसले पनि खाँदाखेरि जुनको हड्डी कमजोर भएको छ त्यसको हड्डी पनि बलियो बनाउने र क्याल्सियम कमी भएकोलाई क्याल्सियमको आपूर्ति गर्ने गर्छ र यो महिलाहरूले, सुत्केरी भएका महिलाहरूले खाँदाखेरि अति नै राम्रो हुन्छ। यसलाई हामीहरूले यहाँ वन जुन यसले विभिन्न किसिमको छातीमा भएको जस्तो कि कफ जमेको छ भने यसले पगाल्ने काम गर्दछ। दहीले भनिन्छ हाम्रो भाषा, दही कामले पनि भनिन्छ। र जुन औषधिको कुखतको लागि यो प्रयोग गरिन्छ। जुन पहिला पहिला अब मानिसहरूलाई विभिन्न किसिमको रोग लाग्दाखेरि पनि अस्पताल जानु पर्दैन थियो, यिनीहरू नै खाएर सन्चो हुन्थ्यो। रुद्राक्ष हो र यसबाट अब एक मुखेदेखि 32 मुखेसम्म फल्ने यिनैमा हो। र अब हराभराले त वातावरण सबै राम्रो बनाउँछ। यसको दृष्टिकोणले पनि यो बहु उपयोगी छ। माला लगाउँदाखेरि प्रेसर कम गर्दछ र अनि अर्को धार्मिक हिसाब किताबले गर्दा पनि यो जहाँ मन्दिरहरूमा जता पनि चढ्ने यसको माला बन्दछ।
आदरणीय दर्शक महानुभावहरू, तपाईँलाई हामी निरन्तर रूपमा यो जुन हाम्रो यस क्षेत्रका अगुवा आदरणीय ज्ञानेश्वर अधिकारीको यो कृषि फर्म अर्थात् यो बगैँचामा रहेर यहाँको विभिन्न औषधि लगायत यहाँका धेरै विषयवस्तुहरूको विषयमा हामीले यहाँहरूलाई जानकारी गरायौँ। यहाँलाई जुन यो विषयवस्तुहरूमाथि जानकारी गराइदिनु भयो, यहाँलाई हार्दिक धन्यवाद टक्राउन चाहन्छौँ।
हजुर, धन्यवाद।
अनि यति कार्य, तपाईँ एउटा शिक्षक पनि हो र पनि यति कार्यव्यस्तताका बावजुद पनि यति धेरै व्यवस्थापन र यो कृषि बगैँचा एवं औषधिको विषयमा यति धेरै व्यवस्थापन कसरी गर्न सक्नुभयो?
यसमा के भनेदेखि म मेरो लागि त शिक्षक थिएँ, भएको थियो, यो देशको लागि नै गरौँ भनेर कसिएको र यो अनुसार सबैले आवश्यक जानकारीहरू लिन अनि मलाई पनि कुनै किसिमको ज्ञानहरू दिन पनि यहाँहरूसित मैले आशा लिएको छु।
अन्तिममा लक्ष्मी टेलिभिजन हेरेर बस्ने दर्शक महानुभावहरूलाई अन्तिममा के भन्न चाहनुहुन्छ?
मैले हेरेर बस्ने जति सबैलाई हामीहरूले सबै आत्मनिर्भर बनौँ भनेर भन्न चाहन्छु दर्शकहरूलाई। र जुन कि लक्ष्मी टेलिभिजन मार्फत सबैलाई जानकारी दिनलाई सहयोग गर्नुभएको लक्ष्मी टेलिभिजनका सबै हृदयदेखि धन्यवाद दिन चाहन्छु। र आएर यो जानकारी चाहिँ जताततै पुर्याइदिनु हुनलाई नै अनुरोध गर्दछु।
दर्शक महानुभावहरू, तपाईँलाई हामी निरन्तर रूपमा रहेर यो जुन यस क्षेत्रका अगुवा कृषक ज्ञानेश्वर अधिकारीको यो कृषि फर्म एवं चाहिँ यो अर्ग्यानिक फर्ममा रहेर विभिन्न विषयहरू प्रस्तुत गरिरहेका छौँ। यसै सन्दर्भमा हामीसँग कुराकानी गर्नका लागि यहाँ यो मौरी काट्ने ड्रेसमा सजिएर भएको छ युवा किसान व्यक्तित्व गणेश अधिकारीज्यू, यहाँलाई हार्दिक स्वागत छ लक्ष्मी टेलिभिजनमा।
नमस्कार।
जे होस्, यहाँ तपाईँ मौरी निकाल्ने तर्खरमा हुनुहुन्छ। यहाँले यो ड्रेस केलाई लाउनु भएको हो, यसको सन्दर्भमा जानकारी गराउनुहोस् न।
यो चाहिँ आफूलाई सेफ्टी हुनको लागि मौरीले टोक्छ भनेर, मौरीले आक्रमण गर्न सक्छ, त्यसलाई चाहिँ आफू चाहिँ सेफ्टी भयो।
हजुर, अब यो मौरी कसरी निकाल्नुहुन्छ यहाँले, त्यसको सन्दर्भमा चाहिँ सबै प्र्याक्टिकल गरेर देखाइदिनुहोस् न हामीलाई।
पानी हुरी बतास आउँदाखेरिको राख्ने साधन हो यो। ढुङ्गा राखेर उस गर्ने ओतको लागि राखिन्छ यो साधन। यहाँ पानी ओताउन र छारी दिनको लागि यो ढक्कन भयो, यो माथिको ढक्कन, यसमा मौरी उडिरहेका छन्। ढक्कन भयो। यो चाहिँ
मौरीलाई विभिन्न उतापल्ट
मौरीलाई कृत्रिम खाना
पनि दिनुपर्ने हुन्छ, कहिले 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 औषधिहरू खुवाउनु पर्ने हुन्छ।
दिनु आवश्यकता हुन सक्छ कहिलेकाहीँ। हजुर, यो चाहिँ मौरी,
यसलाई सुपर भन्छन् भन्नु, सुपर कक्ष
यसमा सुपर, यो सुपर कक्ष
माथि म बनाउँछ भनेदेखि तल
सुपर, यो चाहिँ
तल छाउरा कक्ष भन्ने, तल
ब्रुड च्याम्बर तल्लो छाउरा कक्ष, यो माथिल्लो हनी च्याम्बर, यो चाहिँ मह, यो मौरी टकटकाउने मह निकाल्नका लागि
छाउरा कक्ष भन्ने पनि। मौरी भएको
यो मह निकाल्दै गरेको अवस्था। मह खान जान सक्छ यसरी ढाक्नु
ओल्लो छोड पल्लो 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 उता छुटा दुईटा छुटा न मौरी झर्छ कि
गरेको अवस्था हो। च्याम्बर, यसमा महहरू मात्रै उत्पादन गर्नका लागि मह मात्रै उत्पादन गरिन्छ।
हजुरले लगाउनु भए हुन्थ्यो, अहिले टोकेको होइन फेरि।
यो फ्रुट च्याम्बर, यसमा साउरा कक्ष भनेर भनिन्छ। मौरी यो माथि माथि उठेको भाग छ नि, यो चाहिँ भालेको कोषहरू हो। यहाँ तलपट्टि अन्डा, माथि मह, यो पुट आदि, यो लार्भा लगायतहरू छन् यहाँ।
एउटा फ्रेमलाई बाहिर निकालेर राखे भए सजिलो हुन्थ्यो नि त्यहाँ चलाउनु।
रानी हेर्दै हेर्दै गरेको अवस्था हो। रानी कोस्दै गरेको अवस्था हो। यसमा यो कालो कालो
भाले
यो कालो चाहिँ भाले हो। रानी, रानी यो हो,
फेरि देखियो
रानी,
नसक्नु,
रानी हो यो हो।
एउटा घरमा एउटै रानी हुन्छ।
एउटा घरमा एउटा मात्रै रानी हुन्छ जस्तो यही हो। रानी हेर्नुहोस्, यी रानी फोटो खिच्नु रानी। यी कर्मी मौरी, यो कालो भाले, यो अलि ठुलो चाहिँ
रानीले र भालेले रोयल जेली खान्छन् भन्नु,
रानीले रोयल जेली खान्छ। रोयल उत्पादन यसको रोयल जेली खान्छ।
माया गर्छन् क्या।
यसले चाहिँ यो रानीलाई कर्मी मौरीले रोयल जेली खुवाउँछन्। यी भाले, यो भाले हो। यो चाहिँ जम्मा 21 दिनको हुन्छ। यो भाले मौरी 21 दिनको हुन्छ। आवश्यकता अनुसार उत्पादन हुने र आफै मर्ने गर्दछ। यो कर्मी मौरी चाहिँ 56 दिनका हुन्छन्। यिनीहरूले मह उत्पादन, मह सङ्कलन गर्ने, पुष्प र रस सङ्कलन गर्ने र भाले मौरीहरूलाई र रानी मौरीलाई उस खुवाउने काम गर्दछन्। मौरी एउटा मात्र हुन्छ, दुईटा भयो भने फुट्छ, गृह त्याग गर्ने सम्भावना हुन्छ।
आदरणीय दर्शक महानुभावहरू, तपाईँलाई हामी निरन्तर रूपमा यहाँको विभिन्न वस्तुहरू, पक्षहरू देखाइरहेका छौँ। त्यसै सन्दर्भमा यसभन्दा अगाडि यहाँहरूले देखिसक्नुभयो मौरी कसरी काटिन्छ, मौरीको विषयमा हाम्रो युवा कृषक गणेश अधिकारीले जानकारी गराइसक्नु भएको छ। यो तपाईँले वार्षिक रूपमा यो मह उत्पादनबाट अथवा घार बिक्रीबाट यहाँले के कति रूपमा आम्दानी गर्ने गर्नुभएको छ वार्षिक रूपमा, त्यसको सन्दर्भमा जानकारी गराउनुहोस् न।
करिब 5 लाखको रूपमा मह, मौरी, घारहरू बिक्री गरेर मुनाफा गरिन्छ।
हजुर, कति जति लिटरको हिसाबले अथवा चाहिँ मानाको हिसाबले कसरी बेचिन्छ, त्यसको मानाको कति पर्छ यहाँ आएर ग्राहकहरू लिन खोज्दा, त्यसको सन्दर्भमा जानकारी गराउनुहोस् न।
1000 रुपियाँसम्ममा लानुहुन्छ यहाँ फर्मबाट चाकासँगै लैजाने अवस्था हुन्छ।
हजुर हजुर।
त्यहाँ
अनि एउटा घार, रित्तो घार बेच्दा कति र मौरी सहित बेच्दा कतिमा बेच्नुहुन्छ, त्यसको सन्दर्भमा जानकारी गराउनुहोस्।
रित्तो घार हामीले अरू ठाउँबाट उठाएर ल्याउँछौँ, हामीले 3000मा बेच्छौँ रित्तो घारलाई चाहिँ।
हजुर
अब मौरीसँगको घारलाई 8000, सरकारी रेटै 8000 छ।
हजुर।
त्यसमा चाहिँ अब हामी तल माथि 100-200 साथीभाइहरूलाई स्थानीय रूपमा बजारीकरण गर्ने हेतुले हामीले घटाउने गरेका छौँ।
अहिलेसम्म कतिवटा घारहरू यहाँ छन्, घार कति घारहरू रहेका छन्, यहाँले व्यावसायिक रूपमा कति घारबाट उत्पादन लिनुभएको छ?
हामीले 10 घारबाट सुरु गरेका हौँ।
हजुर
अहिले चाहिँ हामी करिब करिब 43-44 घार छ अहिलेको सन्दर्भमा।
हजुर
गत वर्ष हामीले 50 घार जति बेचियो, निरन्तर गर्दै आएका छौँ।
हजुर हजुर। अब आगामी दिनमा अझ यसलाई व्यवस्थापन गर्ने सन्दर्भमा यहाँको योजना र भावी लक्ष्य के छ?
अर्ग्यानिक उत्पादनलाई प्रमोट गर्नका निम्ति अर्ग्यानिक उत्पादन गरे मह, जडीबुटीहरू, तरकारी फलफुलहरू अर्ग्यानिक लेभलबाटै उत्पादन गर्ने जमर्को गरेको छु। त्यस अन्तर्गत मैले इच्छा लक्ष्मी एग्रो प्रोडक्सन कृषि फर्म, अर्ग्यानिक कृषि फर्म भनेर नामाकरण दिएर मैले त्यही अनुसार अगाडि बढेको छु।
अन्त्यमा यति धेरै व्यवसाय व्यवस्थापन पनि गर्नुभएको छ, तपाईँले यहाँ छुट्टै आफ्नो एउटा पसल व्यवसाय पनि छँदैछ र कृषिमा पनि लाग्नु भएको छ, यसलाई बजार व्यवस्थापन कसरी मिलाइरहनु भएको छ, समय व्यवस्थापन कसरी मिलाइरहनु भएको छ र अन्त्यमा लक्ष्मी टेलिभिजन हेरेर बस्ने दर्शक महानुभावहरूलाई के भन्न चाहनुहुन्छ?
विदेश जानुभन्दा पनि स्वदेशमै केही गर्न सकिन्छ भन्ने खालको प्रेरणा एउटा मसँग पढेका साथीहरू होइन विदेश गएर अब मानौँ अब 5 लाख लगानी गरेर विदेश जाने हो भन्दा पनि हामीले स्वदेशमै त्यही 5 लाख रुपियाँ लगानी गरेर केही गर्न सक्यो भने स्वदेशलाई पनि हुन्छ, हामीले स्थानीय उत्पादनलाई प्रमोट गर्न पनि सकिन्छ, भविष्यमा कृषिका रूपमा कृषि अगुवाको रूपमा पनि स्थापित हुन सकिन्छ भन्ने।
दर्शक महानुभावहरू, हामीले यो गल्याङ नगरपालिका वडा नम्बर 8 माथिल्लो करादीमा रहेर कृषक एवं अगुवा व्यक्तित्व ज्ञानेश्वर अधिकारीको यो कृषि फर्म एवं यो फर्ममा रहेर यहाँको विभिन्न विषयवस्तुहरू प्रस्तुत गऱ्यौँ र यसै सन्दर्भमा जानकारी दिँदै हुनुहुन्थ्यो भर्खर मात्रै युवा कृषक गणेश प्रसाद अधिकारीले। हामीले यसको विषयमा जानकारी दियौँ। तपाईँ हेर्दै गर्नुहोला लक्ष्मी टेलिभिजन, अझै हामीले यसको विषयमा निरन्तर रूपमा जानकारी दिनेछौँ।
यो मदानी हो, यसबाट मह सङ्कलन हुन्छ, प्रस्तुति गरेर छान्न सकिन्छ। यो आधुनिक मौरी घार हो, यसबाट मौरी निकाल्न सकिन्छ।
आदरणीय दर्शक महानुभावहरू, यो देखाइरहेको वृक्ष श्रीखण्डको हो।
आमाले चिया पकाउन थाल्नु भयो।
आदरणीय दर्शक महानुभावहरू, हामीले तपाईँलाई निरन्तर रूपमा यो स्याङ्जाको गल्याङ नगरपालिका वडा नम्बर 8 माथिल्लो करादीमा रहेर ज्ञानेश्वर अधिकारीको कृषि फर्ममा रहेर कुराकानी गरिरहेका छौँ। यसै सन्दर्भमा हामीसँग कुराकानी गर्नका लागि उहाँको धर्मपत्नी कौशिला देवी अधिकारी हुनुहुन्छ। यहाँलाई स्वागत छ लक्ष्मी टेलिभिजन।
हजुर, मेरो नाम कौशिला अधिकारी हो। अनि म कृषिमा काम गर्दै बस्दै गरेको छु।
अनि जे होस्, यहाँले जुन यो अभियान सञ्चालन गर्नुभएको छ, यहाँ धेरै कृषि ग्राहकहरू पनि आउनुहुन्छ। जे होस्, कृषिमा लागेर यसरी व्यावसायिक रूपबाट अगाडि बढ्दै गर्दा अनि त्यसपछि गएर यो बिक्रीबाट हातभरि पैसा लिन पाउँदा कस्तो अनुभव भएको छ हजुरलाई?
रमाइलो लाग्छ।
हजुर
अनि मह बेच्ने, अनि त्यहाँबाट अब छोराछोरी पनि यसैबाट पढाउने, अनि छोराछोरी पनि जागिर पेसामा पठाउने, म भात पकाउने खुवाउने।
हजुर हजुर। हजुर हजुर हजुर। तपाईँ जस्तै कतिपय महिला दिदीबहिनीहरू हुनुहुन्छ, खाली बस्नु भएको छ, तपाईँ त कमसेकम मह बेचेर हातभरि पैसा लिनु भएको छ, तरकारी बेचेर यो औषधि बेचेर हातभरि पैसा लिन पाउँदा खुसी हुनुहुन्छ नि। त्यस्तै तपाईँ जस्तै महिला दिदीबहिनीहरू बनाउनका लागि टेलिभिजन हेरेर बस्ने महिला दिदीबहिनीहरूलाई के भन्न चाहनुहुन्छ?
मैले सबैलाई यस्तै व्यवसाय गर्ने, आफ्ना छोराहरूलाई पनि बाहिर विदेशहरूमा नपठाउने, आफ्नै किसानहरू सबैलाई सिकाउने बस्ने गरौँ भनेर महिला दिदीबहिनीहरूलाई भन्छु मैले पनि।
हजुर हजुर हजुर
अब बाहिर गएर आफ्ना छोराछोरीको दुःख देख्दाखेरि हामीलाई पनि एकदम नराम्रो लाग्छ।
हजुर
अनि त्यस कारणले हामीले स्वदेशमै बसेर सबैले किसान गरौँ, मौरीहरू पालौँ, तरकारीहरू लगाऊँ, सबै चिजहरू उत्पादन गरेर यहीँ आफ्नो व्यवसाय गरेर बसौँ। आफ्ना छोराछोरीलाई बाहिर पठाएर दुःख नकटाउँ, सबैले किसानमै गरौँ। सबै चिजहरू गरेपछि आफ्नै स्वदेशमै गराउँदाखेरि राम्रो हुँदो रहेछ। मैले पनि महहरू बेचेर पैसा कमाएर छोराछोरीलाई पनि पढाएर एउटा जेठो छोरो व्यवसाय गर्छ, कृषि पनि गर्छ।
हजुर
अनि अर्को माइलो छोरा शम्भु अधिकारी हो, सानो किसानमा हाकिम भएर बसेको छ।
हजुर हजुर
अनि अर्को छोरो काठमाडौँमा डाक्टर पढेर बसेको छ।
हजुर
अर्को छोराले फेरि एसए दिएर बसेको छ, परीक्षा दिएर बसेको छ।
हजुर
एउटा छोरी हुन्, मैले अर्काको घरमा दिइसकेँ।
हजुर।
अनि
जानकारीको लागि धन्यवाद, यहाँलाई धेरै धेरै धन्यवाद। र अब तपाईँ जस्तै बन्नका लागि यहाँले त्यही सन्देश दिनुहुन्छ। अन्तिममा हाम्रो टेलिभिजन हेरेर बस्ने दर्शक महानुभावलाई के भन्नुहुन्छ अन्तिममा?
सबैजनाले आफ्नो व्यवसाय गर्ने र सबैले कताबाट हुन्छ आफूले खोज्दै कोसिस गर्दै कहाँ के छ भनेर सिक्न पछि लाऊँ र अनि बुझ्न पछि पनि लाऊँ। अनि यस्तै यस्तै गरेर आफ्नो व्यवसाय आफैले गरौँ। हामी आफ्ना छोराछोरीलाई कहीँ नपठाएर स्वदेशमै राखेर आफ्नो किसान हेरेर नै बसेर खान पनि पुग्दो रहेछ भनेर त्यहीपट्टि लगाऊँ सबै दिदीबहिनीहरू। हस् त, नमस्ते।
धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो कृषक कौशिला देवी अधिकारी। उहाँले यो महिला दिदीबहिनीसँगै आफ्नो व्यवसायमा लाग्न सन्देश दिनुभएको छ। यहाँलाई हार्दिक धन्यवाद टक्राउन चाहन्छु।
हस्, अब हस् त, अब मैले यस्तै भनिराखेर सबै दिदीबहिनीहरूले यही नै।